आए पनि हामी नेपालगञ्जतिर दौडनु पर्ने चाहिँ अवस्था त्यस्तो रहेको हिसाबले पनि यो हाम्रो अस्पताललाई सबै स्रोत साधन, दक्ष जनशक्ति सहितको चाहिँ वेल इक्विप्ड हस्पिटलको रूपमा यसलाई विकसित गर्न जरुरी छ। यो अब समग्र जिल्लाकै अस्पताल भएको हिसाबले पनि अरू त अरू सामान्य एउटा चाहिँ चार पाङ्ग्रे एउटा गाडी पनि नभएको अवस्था छ। चाहिँ नियम विपरीत भए पनि एम्बुलेन्सबाट चाहिँ अब चलाउनु पर्ने यो अलिकति एउटा चाहिँ कटु चाहिँ यथार्थ रहेको छ। त्यसैले आज माननीय मन्त्रीज्यू यहाँ पाल्नु भएको छ, उहाँलाई सबभन्दा पहिला म सिङ्गो जिल्लाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै अहिले हाम्रो डाक्टर साहबले चाहिँ पेस गरेका विषयहरूलाई तत्काल सम्बोधन गर्नुपर्ने अथवा अल्पकालीन हिसाबले त्यसलाई सम्बोधन गर्नुपर्ने, लङ टर्ममा चाहिँ एउटा योजनामा पारिदिनको लागि पनि म सादर निवेदन गर्दछु। त्यसै गरी अस्पतालको जुन डिपिआर चाहिँ हामी तयार गरेका छौँ त्यो अनुरूपको आवश्यक बजेट व्यवस्थापनको लागि पनि म माननीय मन्त्रीज्यू मार्फत प्रदेश सरकार समक्ष सादर निवेदन गर्दै हामी स्थानीय तहमा चाहिँ स्थानीय तहसँग असाध्यै समन्वय गरेर यसलाई एउटा जिल्ला स्थित अस्पतालकै रूपमा यसलाई विकसित गर्न हाम्रो स्रोत साधनले भ्याएसम्म, हाम्रो नीति योजना कार्यक्रमले दिएसम्म हामी प्रतिबद्ध रहेको कुरा, हामी आपसमा समन्वय गरेर प्रयास गरेको कुरा पनि चाहिँ म निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।